सरदारमा अक्टोबर 2 तारिकमा चाहिँ मनसुन बहिर्गमन हुने भए तापनि यसपालि अहिले अक्टोबर 6 भइसक्यो र आजको मितिसम्म नेपालबाट मनसुन बहिर्गमन भने भएको छैन। देशका यी मध्य भूभागहरूमा चाहिँ मौसमको अवस्था हेरेर चाहिँ धान काट्ने भित्र्याउने कार्य अगाडि बढाउन सकिन्छ। कुनै कुनै भूभागमा हामीले सोचेको भन्दा पनि अलिकति बढी पानी परेको जस्तो पनि देखिन्छ होइन, तर समग्रमा चाहिँ पूर्वानुमान ठिकै नै गयो। इलामका विभिन्न भूभागहरूमा 300 मिलिमिटरभन्दा बढी पनि पानी परेको भनेर सूचना संश्लेषण भएको छ। इलाम मात्रै होइन, कोशी प्रदेशका अरू भूभाग अनि यो मधेस प्रदेशमा, बागमती प्रदेशकै एक दुई भूभागमा पनि अलिक ठुलो नै पानी परेको देखिन्छ। तिनटै स्थानीय सरकार, यो जुन हाम्रो प्रदेश सरकार र केन्द्र सरकारहरूको बिचमा चाहिँ समन्वय भएर चाहिँ कामहरू अलिक बढी प्रभावकारी ढङ्गले भएको जस्तो चाहिँ यसपालि फिल भएको छ। मौसम पूर्वानुमानलाई पनि अझै सटिक बनाउनु पर्ने हाम्रो चाहिँ एउटा खाँचो छ भनौँ न, बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। हाम्रो यो कठिन भूगोल, यो जुन एकदम जटिल भूगोललाई चाहिँ मौसम पूर्वानुमान मिलाउनु भनेको एकदमै च्यालेन्जिङ पनि छ। तर हामीले गर्नुपर्ने धेरै अध्ययन अनुसन्धानहरू छन्। अहिले त हामीले 3 दिनको मात्रै मौसम पूर्वानुमान गरेको छौँ। विशेष अवस्थामा 5 दिनसम्मको पूर्वानुमान गर्छौँ, तर हामीले 7 दिनको अथवा एकदमै ठाउँ किटान गरेर हामीले पूर्वानुमान गर्न त सकेको छैनौँ। मनसुन सके पनि अब हिउँद याम आउँछ, त्यो यामको आफ्नै विशेषता छ, आफ्नै मौसम छ, त्यसबाट पनि चाहिँ प्रभावित हुन सक्ने सम्भावना हुनसक्छ। त्यो मौसम पूर्वानुमान अनुसार चाहिँ कार्ययोजना बनाउनु नै पर्ने हुन्छ। कहिलेकाहीँ एक दुईवटा घटनामा हामीले मिलेन, पूर्वानुमान मिलेन भनेर कहिले नै नपत्याउँदाखेरि झन् ठुलो विपत्ति आइलाग्छ।
गत असोज 17 र 18 गते आएको अविरल वर्षासँगैको बाढी पहिरोले देशभर जनधनको ठूलो क्षति गर्यो। अहिले देशभरको मौसम सफा भएको छ, देशभर घाम लागेको छ। अब मौसम कस्तो रहन्छ अनि यो वर्षको समग्र मनसुन कस्तो रह्यो? मौसम पूर्वानुमान महाशाखाले गरेको पूर्वानुमानहरू कति मिले कति मिलेनन् अनि अब मौसम पूर्वानुमानलाई बलियो बनाउन के के गर्नुपर्छ? यसै विषयमा आज हामीले जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीसँग कुराकानी गरेका छौँ। अहिले चाहिँ देशभरको मौसमको अवस्था कस्तो छ? अब मनसुन चाहिँ नेपालबाट बाहिरिएको हो?
अहिले देशभरको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले आंशिक रूपमा बादल मात्रै लागेको छ, त्यस्तो सबैतिर बादल लागेको अवस्था छैन र पानीकै हकमा पनि अहिले त्यस्तो खासै ठुलो पानी कतै परेको छैन। अहिले बिहानदेखि अहिलेसम्मको हकमा चाहिँ यो विशेष गरेर यो झापा मोरङ साइडमा अलिअलि पानी परेको छ मध्यमसम्मको, र अरू भूभागहरूमा चाहिँ जस्तो यो पूर्वदेखि लुम्बिनी प्रदेशसम्म चाहिँ सबै प्रदेशमा अब एक दुई ठाउँमा छिटफुटदेखि हल्का मात्रै पानी परेको छ। र मनसुनको बहिर्गमनको कुरामा अहिले पनि हामी मनसुन सिजनमै छौँ होइन। सरदरमा अक्टोबर 2 तारिकमा चाहिँ मनसुन बहिर्गमन हुने भए तापनि यसपालि अहिले अक्टोबर 6 भइसक्यो र आजको मितिसम्म नेपालबाट मनसुन बहिर्गमन भने भएको छैन। तथापि अहिले यो नेपालका पश्चिमी भूभागबाट चाहिँ पश्चिमी वायुहरू अलिकति एक्टिभ हुन थालेको अवस्था चाहिँ छ। हामी सायद चाँडै नै अब मुलुकको पश्चिमी भूभागका होइन केही ठाउँहरूबाट चाहिँ मनसुन बहिर्गमन भएको सूचना पनि जारी गर्छौँ।
यो मौसम बहिर्गमन अथवा यहाँबाट भनौँ न मनसुन बाहिरिए पछाडि पनि कुनै त्यस्ता बेमौसमी वर्षातहरू हुने त्यस्तो चान्सहरू हुन्छ कि हुँदैन? त्यस्तो खालको सडनली बाढी नै आउने गरी, पहिरो नै जाने गरी त्यस्तो खालको मौसममा बदली हुने अवस्था हुन्छ कि हुँदैन?
राम्रो कुरा गर्नुभयो। जस्तो अस्ति जुन ठुलो पानी पर्यो होइन, त्यो चाहिँ एकदमै मौसमी नै मनसुनको नै थियो, त्यो चाहिँ आकस्मिक भएको अवस्था होइन। हामीले केही दिनदेखि पूर्वानुमान पनि गरेकै थियौँ। पूर्वानुमान गरेकै हिसाबमा होइन केही अब विपदका घटनाहरू पनि अब हामीले देख्न सुन्न पर्यो। अब मनसुन सकिसकेपछि चाहिँ बेमौसमी पानी पर्छ कि पर्दैन भन्ने सवालमा चाहिँ पक्कै पनि पर्छ। जस्तो मनसुनपछि अहिले अब हामी चाहिँ अब हिउँदयाममा लाग्छौँ। केही वर्ष अगाडिको कुरा हो, मनसुन बहिर्गमन भइसक्यो, त्यसपछि केही दिन पछाडि चाहिँ यो दसैँको मुखमा ठुलो पानी परेर चाहिँ विशेष गरी यो तराईका भूभागहरूमा खेतीबालीमा नोक्सान चाहिँ पुर्याएको थियो। त्यस कारणले मनसुनको समयमा मात्रै होइन, मनसुन सकिसकेपछि हिउँदयाममा पनि विशेष गरेर हिउँदयामको कुरा गर्दाखेरि पश्चिमबाट पश्चिमी न्यूनचापीय प्रणालीहरूले पश्चिमबाट चाहिँ प्रभाव पार्न सुरु गर्ने र यो मध्य पूर्वसम्म पनि आइपुग्ने, उच्च पहाडी हिमाली भूभागमा ठुलो हिमपात गराउने र तल्लो भूभागहरूमा पनि ठुलो पानी पार्ने त्यसले गर्दछ। र अहिलेकै कुरा गर्नुपर्दाखेरि पनि आज भोलि पर्सिका दिनहरूमा सुदूरपश्चिम कर्णालीका यी माथिल्ला भूभागहरूमा चाहिँ मध्यमसम्मको पानी पार्ने, केही ठाउँहरूमा हिमपात हुने सम्भावना छ। त्यस कारणले हामीले के चाहिँ बुझ्नुपर्छ भने हिउँदयाममा पनि त्यस्तो विषम मौसमी घटनाहरू हुनसक्छ।
त्यसले गर्दाखेरि जल तथा मौसम विज्ञान विभागको आधिकारिक मौसम पूर्वानुमानमा अद्यावधिक भने हामी हुनु नै पर्ने देखिन्छ।
अब कतिपय क्षेत्रमा चाहिँ यति बेला धान ठ्याक्क पाकेको छ होइन, काट्नुपर्ने छ। अब मान्छेले दसैँको मेलोको कारणले गर्दा कतिले काट्न पाउनु भएको थिएन। अब चाहिँ धान काट्ने कि नकाट्ने अथवा काटिसकेपछि केही दिन छोड्ने चलन पनि छ, मान्छेहरू कन्फ्युजनमा छन्। त्यसमा चाहिँ तपाईँहरूले दिने सजेसन चाहिँ के हुन्छ?
मौसमविदको हिसाबले मैले आजकै मितिमा भन्नुपर्दाखेरि चाहिँ अब देशका यी मध्य भूभागहरूमा चाहिँ मौसमको अवस्था हेरेर चाहिँ धान काट्ने भित्र्याउने कार्य अगाडि बढाउन सकिन्छ। अहिले पनि यो झापा मोरङ लगायतका ठाउँहरूमा चाहिँ अब बिस्तारै यो पानीले छोड्दै गइरहेको छ। भोलि पर्सिको हकमा चाहिँ ती ठाउँहरूमा लगभग मौसम चाहिँ सफा नै जस्तो देखिन्छ। त्यो भन्दैमा चाहिँ अब बिस्तारै यो स्थानीय वायुको प्रभाव पनि रहन्छ। क्षणिक रूपमा पानी पार्ने, एकैछिन पानी परेर रोकिने त्यस्तो किसिमको चाहिँ विशेष गरेर अपराह्नतिर मौसमी घटनाहरू हामीले त्यो अवस्थामा भोग्नुपर्ने हुन्छ। त्यसकारणले मुलुकका यी कर्णाली र सुदूरपश्चिम प्रदेशका यो पहाडी अनि हिमाली भूभागहरूमा चाहिँ आजभोलिलाई अब पश्चिमतिरबाट चाहिँ केही मौसमी प्रणाली आएर ती ठाउँहरूमा चाहिँ सामान्य हिमपात गराउन सक्ने, मध्यमसम्मको पानी पार्न सक्ने देखिन्छ। त्यही भएर ती भूभागका जनताहरूलाई चाहिँ आजभोलि अलिकति म सतर्क हुन नै अनुरोध गर्दछु। त्योभन्दा बाँकी भूभागमा चाहिँ मौसमको अवस्था हेरेर तपाईँहरूले आफ्नो कृषि कर्म चाहिँ अगाडि बढाउन नै सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
अब यो दसैँ पछाडि नै जुन हामीले अलिकति विपदको अवस्था देख्यौँ, भोग्यौँ छ नि, अब यो मौसमकै कारणले गर्दा हुन पुग्यो। अब यसमा अलिकति रिभ्यू गर्दाखेरि चाहिँ यो वर्ष यो खालको प्रणाली डेभलप हुन्छ र यो खालको विपत्ति पनि आउन सक्छ है भनेर तपाईँहरूले पहिला नै सजग गराउनु भएको थियो र अलर्टहरू पनि जारी गर्नुभएको थियो। यो पूर्वानुमान चाहिँ कति सहज थियो, यो कसरी भएको थियो?
पूर्वानुमान गर्ने कार्य वास्तवमै सहज छैन हैन। यो वायुमण्डल भनेको चाहिँ छिनछिनमै फेरिरहने एउटा अस्थिर हुन्छ। त्यस कारणले गर्दाखेरि मौसम पूर्वानुमान गर्ने कार्य त्यति सहज पनि र त्यति जस मिल्ने खाले काम पनि होइन। तर यति भन्दै गर्दाखेरि यो मनसुन सुरु हुनुभन्दा अगावै हामीले चाहिँ यो मनसुनमा सरदर कस्तो हुन्छ मौसम भनेर चाहिँ आकलन गरेको थियौँ र वर्षाको तापक्रमको चाहिँ हामीले विशेष गरेर समग्र मनसुन अवधिको लागि आकलन गरेको थियौँ। र त्यति बेलाको हाम्रो ब्रिफिङ पनि कस्तो थियो भने अब मनसुन सामान्य नै रहन्छ, विशेष गरेर यो मधेस कोशी प्रदेशका तल्लो भूभागहरूमा सरदरभन्दा अलिक कम पानी पर्छ र बाँकी सबै ठाउँमा यो सरदरदेखि अलि माथि सरदरसम्मको पानी पर्छ भन्ने हाम्रो आकलन थियो। र अहिले आजको मितिमा हामीले चाहिँ यसलाई एनालाइसिस गर्दाखेरि करिब करिब अब 100% मिल्ने त पूर्वानुमान हुँदैन, तर धेरै हामी नजिक पनि पुग्यौँ भन्ने हाम्रो बुझाइ छ। तर यो अर्थमा चाहिँ मनसुन समग्रमा कस्तो भयो भन्ने किसिमको चाहिँ हामीले विशेष बुलेटिन अब रिलिज नै रिपोर्ट नै जारी गर्दैछौँ होइन, गर्छौँ केही दिनपछि। र मनसुनको उत्तरार्धमा चाहिँ अब केही वर्ष अगाडिदेखि नै हाम्रो भोगाइ छ कि अब बिस्तारै मनसुन बहिर्गमनको जुन दिन भनेको बिस्तारै ढिला ढिला भइरहेको अवस्था छ। सरदरमा अक्टोबर 2 तारिक भए पनि अब गत वर्ष नै अब यसपालि पनि यो पहिलो हप्ता अक्टोबरको पहिलो हप्तासम्म मनसुन बहिर्गमन भएको अवस्था छैन। यो क्रम चाहिँ अझै आगामी वर्षहरूमा पनि हुने नै जस्तो देखिन्छ। त्यस कारणले चाहिँ यो उत्तरार्ध मनसुनको उत्तरार्धमा अन्तिम अन्तिम समयहरूमा चाहिँ अब यो विषम मौसमी घटना हुनेतर्फ चाहिँ हामीले पहिल्यै सजग पनि गराएको थियौँ र नभन्दै हामीले चाहिँ यो अन्तिम अन्तिम अवस्थामा विशेष मौसम बुलेटिन जारी गरेर नै सूचना प्रवाह गरेको थियौँ कि अहिले ठुलो विपद भोग्नु पर्यो हामीले होइन। त्यस कारणले चाहिँ अब हामीले भन्दै पनि आएको छौँ, मौसमको चाहिँ जानकारी लिएर अद्यावधिक सूचना लिएर चाहिँ तपाईँहरूले चाहिँ काम गर्नलाई म फेरि पनि सबैलाई अनुरोध चाहिँ गर्न चाहन्छु।
अब यो वर्षको जुन तपाईँले भन्नुभयो विपदको कुरा गर्नुभयो, अलिकति बढी प्रभावित चाहिँ इलाम देखियो, इलाम जिल्ला देखियो होइन, अलिकति पूर्वी नेपाल देखियो भनौँ। के छ यसपालि मौसम अनुसार तपाईँहरूसँग भएको विवरण अनुसार चाहिँ इलाम बढी किन प्रभावित भयो?
यस्तो छ, हामीले विशेष मौसम बुलेटिन जारी गर्ने बेलामा नै मुलुकको मध्यदेखि पूर्वतिर चाहिँ बढी असर रहन्छ, सुदूरपश्चिम कर्णालीमा त्यति असर रहँदैन भनेर चाहिँ हामीले पूर्वानुमान जारी नै गरेको थियौँ। र मौसमी प्रारूपहरू जुन हाम्रो आफ्नै मोडलहरू, त्यसपछि हाम्रा क्षेत्रीय विश्वव्यापी मोडलहरूले चाहिँ अलिकति ठाउँको हिसाबमा थोरै फरक पनि देखाएकै थियो। र हामी करिब करिब अन्तिम समयमा आइपुग्दाखेरि यो मध्य नेपाल र यो मधेस प्रदेशका भूभाग र अब केही हदसम्म कोशी प्रदेशका भूभागहरूमा पनि ठुलो पानी पर्न सक्ने, बागमतीका तल्लो भूभागहरूमा पानी पर्न सक्नेतिर हामी चनाखो भएर चाहिँ विशेष मौसम बुलेटिनमा पनि त्यो कुराहरू उल्लेख गरेका थियौँ। तर हामीले यो इलाम जिल्लामा चाहिँ हामीले रातो वार्निङ नदिकन हामीले सुन्तला रङको नै वार्निङ दिएको थियौँ। त्यस अर्थमा चाहिँ कुनै कुनै भूभागमा हामीले सोचेको भन्दा पनि अलिकति बढी पानी परेको जस्तो पनि देखिन्छ होइन, तर समग्रमा चाहिँ पूर्वानुमान ठिकै नै गयो। र अर्को कुरा भनेको यो पूर्वानुमान भन्ने कुरा एउटा छ र असर गर्ने कुरा, क्षति हुने भन्ने कुरा चाहिँ त्यहाँको भूगोल होइन, त्यहाँको भूबनावट, ओरिएन्टेसन, अब जमिनको अवस्थादेखि चाहिँ विभिन्न कुराहरूमा फरक पर्छ र हामीले चाहिँ त्यही अनुसार इलाममा अलिकति धेरै क्षति भएको पनि महसुस गऱ्यौँ। समग्रमा हामीले करिब करिब राम्रो नै पूर्वानुमान यसपालि चाहिँ यो घटना हुनुभन्दा पहिला नै दिएको अवस्था चाहिँ हो।
विवरण तपाईँसँग छ कि छैन? इलाममा नै बढी पानी परेको हो कि यसपालि?
हामीले 15 गते विशेष यो प्रेस विज्ञप्ति पनि जारी गरेर चाहिँ प्रेस विज्ञप्तिमा पनि धेरै कुरा हामीले उल्लेख पनि गरेको छौँ होइन। हामीले जारी गरेको प्रेस विज्ञप्तिमा पनि इलामका विभिन्न भूभागहरूमा 300 मिलिमिटरभन्दा बढी पनि पानी परेको भनेर सूचना सम्प्रेषण भएको छ। त्यो अर्थमा चाहिँ इलाम मात्रै होइन, कोशी प्रदेशका अरू भूभाग अनि यो मधेस प्रदेशमा, बागमती प्रदेशकै एक दुई भूभागमा पनि अलिक ठुलो नै पानी परेको देखिन्छ। समग्रमा बागमती, मधेस र कोशी प्रदेश चाहिँ बढी प्रभावित चाहिँ भएकै देखिन्छ।
अलिकति बुझ्ने गरी भन्दाखेरि 300 मिलिमिटर भनेको सामान्य परिमाणभन्दा कति बढी हो त्यो?
हजुरहरूलाई यो मौसमको यो अब शब्दावलीहरू कतिको अवगत छ होइन। जस्तो वर्षा चाहिँ हामी हल्का, मध्यम, भारी त्यसरी चाहिँ हाम्रो शब्दावली छ। 10 मिलिमिटरसम्म वर्षा भएकोलाई हामीले हल्का किसिमको वर्षा नै भन्छौँ। 10 देखि 50 मिलिमिटरसम्म वर्षा भएकोलाई चाहिँ मध्यम वर्षा भयो भन्छौँ एक दिनको कुरामा। 50 मिलिमिटरभन्दा वर्षा बढ्यो भने अब भारी वर्षा सुरु हुन्छ, तर 100 मिलिमिटरसम्म मात्रै छ भने त्यो भारी मात्रै हो, धेरै भारी होइन। 100 मिलिमिटरदेखि 200 मिलिमिटरसम्म वर्षा छ भने हामी धेरै भारी भन्छौँ र 200 मिलिमिटरभन्दा पनि बढी पानी पऱ्यो भने हामी चाहिँ अति भारी वर्षा भएको भन्छौँ। त्यस अर्थमा चाहिँ यो गत केही दिन अगाडि चाहिँ देशका विभिन्न ठाउँमा, विशेष गरेर मध्यदेखि पूर्व अनि तराईका भूभागहरूमा, मधेस प्रदेशमा, कोशी प्रदेशमा धेरै भारीदेखि अति भारी वर्षा पनि भएको चाहिँ हाम्रो विवरणमा देखिन्छ।
अब गत वर्षको पनि तपाईँहरूसँग अनुभव छ होइन, असोज 10-11 मा पनि तपाईँहरूले रेड अलर्ट जारी गर्नुभएको थियो, 56वटा जिल्लाको लागि भनेर त्यस्तो अलर्ट जारी भएको थियो। त्यति बेला अब खासै त्यति धेरै पूर्व तयारीका कामहरू भएनन्, के भयो भनौँ, धेरै ठाउँमा धेरै खालका घटनाहरू भयो। यो वर्ष चाहिँ सरकारले अलिकति काम गर्यो कि भन्ने कुराहरू धेरैले जनाइरहनु भएको जस्तो देखिन्छ। तपाईँहरू पनि अब यो तपाईँहरूको ड्युटी हो, तपाईँहरू काम गर्नुहुन्छ। यो वर्ष समन्वयको हिसाबले चाहिँ सरकारसँग केही अलग रह्यो तपाईँहरूको आफ्नो अनुभव चाहिँ, सूचना समन्वय?
हजुर, हाम्रो मुख्य काम भनेको मौसम पूर्वानुमान भएकोले हामी गत वर्ष पनि प्रतिबद्ध थियौँ, यसपालि पनि हामी मौसम पूर्वानुमान गर्नको लागि, जल तथा मौसम सम्बन्धी सेवा चाहिँ दिनको लागि यसपालि पनि हामी चाहिँ अब कटिबद्ध थियौँ, हामीले हाम्रो कर्म गरेकै थियौँ। तर यसपालि र पोहोर सालमा हजुरले भन्नुभएको जस्तै फरक चाहिँ अब अन्य निकायहरूसँगको समन्वय जुन छ र अब तिनटै स्थानीय सरकार, यो जुन हाम्रो प्रदेश सरकार र केन्द्र सरकारहरूको बिचमा चाहिँ समन्वय भएर चाहिँ कामहरू अलिक बढी प्रभावकारी ढङ्गले भएको जस्तो चाहिँ यसपालि फिल भएको छ। तर गत साल पनि तिनै सरकारहरूले आफ्नो तर्फबाट केही काम त गरेकै हुनुहुन्थ्यो होइन। अब काम गर्दाखेरि अलिकति कमी कमजोरी त अब भइ पनि हाल्छ। यस कारणले यो भनेको लेसन लर्न हो। अब हामी चाहिँ यस्ता कुराहरू एउटै निकायले चाहिँ सबै कुराहरू चाहिँ अब ह्यान्डल गर्ने भन्ने कुरा नै आउँदैन। यस्तो कुराहरूमा धेरै निकायहरूको हातेमालो गर्दै, साझेदारी गर्दै यो विपद न्यूनीकरणमा जुट्ने हो। हामीले हाम्रो काम गरिरहेको छौँ। अब विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण छ, गृह मन्त्रालय, स्थानीय सरकारदेखि सबै निकायहरूले आफ्नो ठाउँबाट राम्रो काम गर्नुभयो र फलस्वरूप हामीले चाहिँ विपदलाई धेरै हदसम्म न्यूनीकरण पनि गर्न सक्यौँ।
जस्तो गत वर्षको यो वर्षको जुन तपाईँहरूको अनुभव रह्यो होइन, सरकारको जुन अनुभव रह्यो, तपाईँलाई चाहिँ के लागिरहेको छ यसबाट हामीले नेक्स्ट वर्षको लागि, नेक्स्ट इयरहरूको लागि के खालको प्रिपरेसनहरू गर्नुपर्छ, कस्तो कामहरू गर्नुपर्ने देख्नुहुन्छ?
पक्कै पनि मौसमविदकै हिसाबले भन्नुपर्दा मौसम पूर्वानुमानलाई पनि अझै सटिक बनाउनु पर्ने हाम्रो चाहिँ एउटा खाँचो छ भनौँ न, बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। हामीले गत हिजो अस्तिका दिनहरूमा गत वर्ष केही वर्ष अगाडि भन्दा यसपालि अब हामीले मौसम पूर्वानुमानलाई पनि धेरै सुधार गर्दै त लगेको छौँ। तर अब राज्यको चाहिँ तपाईँले एउटा पालिकाको बजेट हेर्नुहोस् अनि जल तथा मौसम विज्ञान विभागको सिङ्गो वर्षकै बजेट हेर्नुहोस् होइन। जल तथा मौसम विज्ञान विभाग भनेको देशभर नै जल तथा मौसम विज्ञान क्षेत्रमा काम गर्ने एउटा निकाय हो। त्यस अर्थमा अब अझै पनि पर्याप्त बजेटहरू चाहिँ हामीले पाएको छैनौँ। हिजोको दिनमा भन्दा केही सुधार छ, अब राज्यको केही ध्यान पनि गएको छ, तर यो ध्यान अझै बढी जान आवश्यक छ।
हाम्रो यो कठिन भूगोल, यो जुन एकदम जटिल भूगोललाई चाहिँ मौसम पूर्वानुमान मिलाउनु भनेको एकदमै च्यालेन्जिङ पनि छ। तर हामीले गर्नुपर्ने धेरै अध्ययन अनुसन्धानहरू छन्। त्यो अध्ययन अनुसन्धान नभइकन, यो भनेको रिसर्चको फिल्ड हो होइन, यसमा चाहिँ अध्ययन अनुसन्धान नभइकन त्यो किसिमको चाहिँ एउटा उच्च आधुनिक उपकरणहरू थप नभइकन हामीले मौसम पूर्वानुमान त्यो हदसम्म एकुरेट 100% मिलाउँछौँ भन्ने हुँदैन। कुनै पनि देशमा मौसम पूर्वानुमान 100% त हुँदैन भलै, तर हामीले चाहिँ राज्यको थप ध्यान यसमा जाने हो भने रिसर्चमा अनि हाम्रा उपकरणहरूमा र त्यसको चाहिँ स्टेबिलिटीमा, सस्टेनेबिलिटीमा चाहिँ अलिकति ध्यान दिने हो भने चाहिँ आगामी वर्षहरूमा अझै हामी परिष्कृत भएर थप सटिक भरपर्दो मौसम पूर्वानुमान दिन सक्छौँ कि भन्ने लाग्दछ।
जस्तो यो विपदकै अवस्थाहरू हेर्दाखेरि अहिलेसम्मको यसो रिभ्यूहरू गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ जलवायु परिवर्तनले गरेको असरहरूले धेरै खालको चिजहरू चाहिँ अनप्रेडिक्टेबल भएको छ भन्ने छ। कतिको च्यालेन्जिङ छ अब यो अहिलेको हाम्रो उपलब्ध प्रविधि पूर्वाधारको हिसाबले?
पक्कै पनि जलवायु परिवर्तनसँगै चरम मौसमका घटनाहरू दिन प्रतिदिन बढ्दो छन्। अब कुनै समय लामो समयसम्म खडेरी पर्ने, पानी नै नपर्नेदेखि चाहिँ अति भारी वर्षा एकैचोटि सानो क्षेत्रमा भइदिने त्यस्ता किसिमको मौसम त हामीले गत वर्ष पनि देख्यौँ, यसपालि पनि देख्यौँ। र अब पक्कै पनि च्यालेन्जिङ छ, मौसम पूर्वानुमान गर्न च्यालेन्जिङ छ। अब त्यो भन्दै गर्दाखेरि फेरि हामीलाई छुट पनि छैन कि मौसम पूर्वानुमान त हामीले हाम्रो काम हो, हामीले गर्नु पनि पर्छ होइन। अहिले हामीले विगतसँग तुलना गर्ने हो भने हामीसँग आधुनिक उपकरणहरू पनि छन् होइन। त्यस अर्थमा चाहिँ हाम्रो गणितीय मौसम पूर्वानुमान पनि छ, तर हाम्रा पूर्वानुमानका प्रविधिहरूलाई अझै धेरै जुन आधुनिक बनाउँदै थप गर्दै लानुपर्ने आवश्यकता चाहिँ छ। त्यो भएपछि मात्रै हाम्रो पूर्वानुमान अझै सहज हुन्छ। हाम्रो गणितीय मौसम, यो जुन गणितीय मौसम पूर्वानुमान गर्ने मोडल छ, हामीले अब एउटा मात्रै मोडल प्रयोग गरेर गणितीय मौसम पूर्वानुमान गरिरहेको छौँ। अब धेरैभन्दा धेरै मोडल, धेरै उच्च क्षमताको कम्प्युटर प्रयोग गरेर धेरै दिनको लागि मौसम पूर्वानुमान गर्न पनि सकिन्छ। र एउटा मात्रै मोडल चलाएर चाहिँ त्यसले एउटा नतिजा दिन्छ, हामीले धेरै मोडल चलायौँ भने धेरै किसिमको नतिजा दिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो धेरै किसिमको मोडलहरूको चाहिँ मर्ज गर्दाखेरि हामीलाई चाहिँ डिसिजन मेकिङमा, कन्क्लुजनमा पुग्न सजिलो हुन्छ। त्यस कारणले गर्नुपर्ने धेरै नै छ। जस्तो त्यो मात्रै होइन, हावापानी आकलनलाई पनि अझै हामीले परिष्कृत गर्दै जिल्लामा अथवा हप्ताकै कुरामा पनि मौसम पूर्वानुमान गर्न सकिन्छ। अहिले त हामीले 3 दिनको मात्रै मौसम पूर्वानुमान गरेको छौँ। विशेष अवस्थामा 5 दिनसम्मको पूर्वानुमान गर्छौँ, तर हामीले 7 दिनको अथवा एकदमै ठाउँ किटान गरेर हामीले पूर्वानुमान गर्न त सकेको छैनौँ। त्यसको लागि चाहिँ अब यो आजको भोलि हुने कुरा त होइन, तर राज्यले चाहिँ त्यसमा ध्यान दियो भने पक्कै पनि आगामी वर्षहरूमा त्यही किसिमको चाहिँ जनशक्ति, उपकरण, त्यही किसिमको लगानी, पूर्वाधार विकास भयो भने हामी अझै सुधार हुने हामीले मौका चाहिँ पाउनेछौँ।
अब हामी त छिमेकी दुईवटा ठुला देशको बिचमा छौँ होइन, उनीहरूको पनि आफ्नो किसिमको मौसम पूर्वानुमान प्रणालीहरू छन्, अझ हामीभन्दा धेरै नै राम्रो प्रणाली उनीहरू प्रयोग गरिरहेका छन्। त्यो सूचनाहरू आदान प्रदानको हिसाबले चाहिँ जल तथा मौसम विज्ञान विभागसँग उनीहरूको समन्वय अथवा सूचना आदान प्रदानको प्रणाली हामीले बनाउन सकेका छौँ कि छैनौँ अहिलेसम्म?
यस्तो छ, जल तथा मौसमी जुन तथ्याङ्कहरू चाहिँ विश्वव्यापी रूपमै आदान प्रदान पनि हुन्छ केही हदसम्ममा होइन। जस्तो अब कुनै छिमेकी देशसँग मात्रै भन्दा पनि विश्वव्यापी आदान प्रदान पनि हुन्छ। हवाई उड्डयनको चाहिँ तथ्याङ्कहरू, जुन पब्लिक वेदरको तथ्याङ्कहरू चाहिँ आदान प्रदान हुन्छ, तर छिमेकी देशसँग चाहिँ त्यस्तो डेडिकेटेड सेपरेट मेकानिजमको कुरा गर्नुपर्दाखेरि भारतसँग केही देखे पनि चाइनासँग भने अलिकति कमी नै रहेको छ। तर त्योतिर चाहिँ राज्यको ध्यान पनि गएको छ। अहिले केही महिना अगाडि चाहिँ हाम्रो रसुवामा गएको जुन हिम पहिरोको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ यो डेटा एक्सचेन्जको महत्त्व अझै बढ्दै गएको छ नेबरिङ कन्ट्रीहरूमा। त्यसले चाहिँ एउटा अलिकति गति पनि लिएको छ र चाँडै निकट भविष्यमा नै चाइनासँग र भारतसँगै पनि अझै परिष्कृत तरिकाले चाहिँ डेटा एक्सचेन्जको कामहरू हुनेछ भन्ने विश्वास पनि लिएको छु।
अन्तिममा अब यो वर्ष मनसुन बहिर्गमन हुन बाँकी नै छ होइन, अब यो मौसम कहिलेसम्म बहिर्गमन हुन सक्ने सम्भावना त्यस्तो आकलन गर्न सकिन्छ कि सकिँदैन? अब त्यो अनुसार केही तयारीहरू, केही पूर्व तयारीका कामहरू, सचेतनाका कामहरू गर्नुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न मौसमी हिसाबले?
पक्कै पनि हामी मनसुनको उत्तरार्धमा छौँ र पश्चिम नेपालबाट मनसुन बहिर्गमन हुने लगभग लगभग अब बेला भएको छ। हामीले छिटोभन्दा छिटो केही दिनमा नै भित्र नै होइन अब पश्चिम नेपालबाट मनसुन बहिर्गमन भएको जुन विशेष बुलेटिन मार्फत जारी पनि गरौँला। अहिले हामी चाहिँ विश्लेषण गर्दै अवलोकन गर्दै हेरिरहेको छौँ। र यति भन्दै गर्दाखेरि म यो मनसुन सके पनि अब हिउँद याम आउँछ, त्यो यामको आफ्नै विशेषता छ, आफ्नै मौसम छ, त्यसबाट पनि चाहिँ प्रभावित हुन सक्ने सम्भावना हुनसक्छ। त्यसकारण सबै जनताहरूलाई, सरोकारवालाहरूलाई चाहिँ जल तथा मौसम विज्ञान विभागको चाहिँ आधिकारिक वेबसाइट, आधिकारिक सूचनाहरू सामाजिक सञ्जालहरूमा जोडिएर चाहिँ हाम्रा सूचनाहरू लिनलाई म आग्रह गर्न चाहन्छु। पक्कै पनि मनसुन सिजनमा मात्रै होइन, सबै सिजनमा, सबै समयमा, सबै ठाउँमा हामीले मनसुनी यो मौसमको सूचना, यो जल सम्बन्धी सूचना लिनुपर्छ, त्यो आवश्यक छ भनेर म सबैलाई अपिल पनि गर्न चाहन्छु।
कहिलेकाहीँ सानो सानो पूर्वानुमानहरू मिलिराखेका हुँदैन होइन, अनि मान्छेहरूले कतै कतै त्यसलाई चाहिँ अलिकति हल्का फुल्का टिप्पणीहरू गरिरहनु भएको छ, उहाँहरूलाई यहाँबाट दिने सन्देश चाहिँ के हो?
यो मौसम पूर्वानुमान हो, ठोकुवा गरेर भन्ने कुरा होइन। अघि मैले चर्चा गरे अनुसार नै वायुमण्डल भनेको अस्थिर छ होइन। हाम्रो जस्तो झन् देशमा चाहिँ यो भूबनोट नै यति जटिल छ कि होइन, यसमा आफ्ना खोल्चाहरू छन्, पहाडहरू छन्, गहिराहरू छन्, टाकुराहरू छन्, जसले गर्दाखेरि मौसम पूर्वानुमान गर्नु चान्चुने कुरा त होइन। यति हुँदाहुँदै यो सीमित स्रोत साधन, सीमित चाहिँ अब बजेटको बावजुद पनि हामीले चाहिँ कामहरू गरिरहेको छौँ। त्यस कारणले चाहिँ हो, सयमा एक दुईवटा पूर्वानुमानहरू नमिल्न सक्छ, त्यसलाई सामान्य रूपमा लिएर हामीले बरु यो मौसम पूर्वानुमान अनुसार चाहिँ कार्ययोजना बनाउनु नै पर्ने हुन्छ। कहिलेकाहीँ एक दुईवटा घटनामा हामीले मिलेन, पूर्वानुमान मिलेन भनेर कहिले नै नपत्याउँदाखेरि झन् ठुलो विपत्ति आइलाग्छ, धेरै हामीले चाहिँ भोग्नुपर्छ। त्यस कारणले बरु मान्ने जस्तो पानी पर्छ भनेको समयमा हामीले तयारी गऱ्यौँ भने नपर्दा पनि बिग्रिएन नि त, तर पानी पर्छ क्षति हुन्छ भनेको बेलामा हामीले तयारी नै गरेनौँ भने त त्यहाँ ठुलो जनधनको क्षति हुन्छ। त्यही भएर यसमा चाहिँ अलिकति चनाखो भएर बस्नु नै पर्छ। म सबैलाई त्यही आग्रह गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।